अनि जो चाहिँ शत्रु आइकन हाम्रो बिचमा छरिदिन्छ। शत्रु हामीले खुसी भएको चाहँदैन, हामी रमाएको चाहँदैन, हाम्रो जीवनमा आनन्द भएको चाहँदैन। अनि तपाईँको जीवनमा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ निराश हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ हरेक कुरालाई आफै मिलाउन चाहँदै हुनुहुन्छ भनेदेखि नि यो शत्रुको इच्छा चाहिँ यही नै हो, शत्रुको योजना चाहिँ यही नै हो। तपाईँ खुसी नहोस्, तपाईँ चिन्तामा रहोस्, तपाईँ फिक्रीमा रहोस्। अनि किन चिन्ता र फिक्रीले तपाईँलाई बिमार तुल्याउँछ, तपाईँसँग भएको शान्ति अनि खुसी आनन्दहरू हराएर जान्छ। शैतान चाहिँ यही नै चाहना गर्छ। तर मेरो प्रिय मित्र, परमप्रभुको चाहना चाहिँ तपाईँले परमेश्वरमाथि भरोसा गरोस् भन्ने हो। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन साँच्चै नै परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको छ अनि हामी आशिष जातिहरू हौँ। त्यसकारण हामी आजको दिन फेरि पनि परमप्रभुको वचनबाट सिक्नलाई, परमेश्वरको उपस्थिति थाहा गर्नलाई अनि परमप्रभुको राज्यको बारेमा जान्नलाई हामी तयार भएका छौँ। अनि साँच्चै संसारमा धेरैवटा परिस्थितिहरू छ। कसैको जीवनमा खुसी छ, कहीँनिर दुःख छ, कसैको जीवनमा हाँसो छ, कहीँ आनन्द छ, कहीँ शान्ति छ, अनि कहीँ चाहिँ कष्ट अनि वेदना अनि सन्तापमा परिरहेका मानिसहरू छन्। यी दिनहरू पनि हामीले हेर्दै गर्दा धेरैपल्ट हाम्रो जीवनमा यस्तै हुन्छ। तर जे जस्तै परिस्थिति भए तापनि हामी परमप्रभुमा रमाहट गर्न छोड्नु हुँदैन, हामीले उहाँमाथि आशा राख्न छोड्नु हुँदैन। किनभने परमेश्वरले नै हामीलाई संसार दिनुभयो, यो दिन दिनुभयो अनि यो दिनमा हामी परमेश्वरलाई धन्यवाद दिनलाई हामी तयारी हुनुपर्दछ। अनि आजको दिनमा चाहिँ हामी एउटा सामाको दृष्टान्त भन्ने विषयलाई हामी हेर्नेछौँ, जुन दृष्टान्तले तपाईँ र मेरो जीवनमा कहीँ न कहीँ छुनेछ। यसले तपाईँ र मेरो जीवनको भागमा आत्मिक क्षेत्रलाई प्रभुसँग जोड्नको लागि हामीलाई धेरै सहायता मिल्नेछ। यहाँनिर हामी मत्तीको पुस्तक 13 अध्याय जसको 24 देखि 30 सम्म तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तै हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिस सुतेको बेला उसको शत्रु आयो र गहुँको बीच बीचमा सामाहरू छरेर गयो। 26 तब बोट निस्केर त्यसमा दाना लागे, तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराले आएर उनलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? 28 घरको मालिकले तिनीहरूलाई भन्ने, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने कि हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिला सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तपाईँ बेथेल टिभीसँग जोडिनु भएको छ। बेथेल टिभीमा तपाईँले आजको दिन सिक्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ गहुँ अनि सामा हो। हाम्रो क्रिस्चियन जीवनमा हामीले गर्न खोजेको चाहिँ शान्ति, आनन्द, खुसी, भलाइ, परमेश्वरको बढाइ, परमेश्वरको महिमा। तर हाम्रो जीवनबाट कतिपल्ट यी कुराहरू हुँदैनन्। कतिपल्ट हाम्रो जीवनमा कष्ट आउँछ, कतिपल्ट हाम्रो जीवनमा समस्या आउँछ, कतिपल्ट हाम्रो जीवनमा दुर्बलता आउँछ। तर यो कहाँबाट आउँछ त भन्दा नि बाइबल धर्मशास्त्र भन्छ, शत्रु हाम्रो बीचमा यी कुराहरूलाई छर्छ, दुष्ट हाम्रो बीचमा यी कुराहरूलाई लिकन आउँछ। तपाईँलाई पनि चिन्तित हुनु मन पर्दैन, दुखी हुनु मन पर्दैन, आफ्नो परिवारमा कष्ट आएको मन पर्दैन, त्यो मलाई पनि मन पर्दैन, संसारमा कसैलाई पनि यो कुरा मन पर्दैन, तर पनि आउँछ। अनि कहाँबाट आयो होला भन्ने कुरा हामीले विचार गर्दै गर्दा यो चाहिँ शत्रुको काम हो। शत्रु तपाईँ र म रमाहट गरेको, तपाईँ र मेरो घरमा शान्ति भएको, तपाईँ र मेरो परिवारमा शान्ति भएको ऊ चाहँदैन हो। एउटा मालिकले, एउटा जमिनको मालिकले आफ्नो खेतमा कहिले पनि उसले सामा रोप्दैन। भए जति सबै कुरामा उसले कुनै नराम्रा कुराहरू छन् भने त्यसलाई छानी छानिकन त्यसलाई फाल्छ, आगोमा जलाउँछ। तरै पनि कटनीको समय आउँदै गर्दा त्यहाँनिर सामा र गहुँ सँगसँगै उम्रेको हामी देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, क्रिस्चियन जीवनमा पनि, तपाईँ र मेरो जीवनमा पनि, हाम्रो परिवारमा पनि धेरैपल्ट हामी यस्तै कुराहरू देख्छौँ। यी कुरा देख्दै गर्दा नि यसले हामीलाई चिन्तित तुल्याउँछ, यसले हामीलाई फिक्रीमा लान्छ, यसले हाम्रो जीवनमा धेरैवटा तनाव खडा गरिदिन्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई यसलाई कसरी योसँग जुझ्ने अथवा कसरी यसलाई हामीले समाधान गर्ने भन्ने कुरा हामी यहाँनिर सिक्न पाउँछौँ। अनि तपाईँको जीवनमा पनि कतिपल्ट तपाईँले रोपेको भन्दा फरक कुरा तपाईँ पाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा गरेको चाहेको भन्दा फरक कुरा तपाईँ पाउँदै हुनुहुन्छ भने नि तपाईँले यो वचनलाई सिक्नुपर्ने हुन्छ। आज तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। जब तपाईँ परमप्रभुको वचनसँग जोडिनुहुन्छ अनि तपाईँको जीवनमा तपाईँको लागि एउटा मार्गदर्शन आउँछ। तपाईँले रोपेको भन्दा फरक कुरा तपाईँको जीवनमा उम्रियो, तपाईँले चाहेको भन्दा खराब फरक कुरा तपाईँको जीवनमा आइपरेको छ भनेदेखि नि यसलाई यसरी तपाईँले पछुताउनु पर्दैन। वा मैले कहाँ गल्ती गरेँ, मैले के कुरा बिराएँ, म कसो गरी यो कुरा मेरो जीवनमा आयो भनेर तपाईँ पछुताउनु पर्दैन। यो बेलामा सजग हुनुपर्ने कुरा चाहिँ हो कि तपाईँको शत्रु चनाको भएर तपाईँले रोपेको भन्दा ठिक विपरीत कुरालाई त्यहाँ छरिदिएको छ। तपाईँले छरेको भन्दा, तपाईँले आफ्नो परिवारमा, आफ्नो सेवकाईमा, आफ्नो मण्डलीमा लगाएको भन्दा ठिक विपरीत कुरा चाहिँ त्यहाँनिर शत्रु ल्याएर रोपिदिएको छ, जस कारणवश त्यहाँनिर कष्ट भएको छ, समस्या देखिन सक्छ है। अनि यहाँनिर गहुँ र सामासँगै हुर्किँदै गर्दाको फरक चाहिँ के त भन्दा गहुँलाई दिएको मलजल चाहिँ सामाले खाइदिन्छ है। गहुँलाई जे कुरा यथेष्ट हामीले हालेका थियौँ त्यो कुरा चाहिँ सामाले खाइदिएको कारणले गर्दै गर्दा चाहिँ त्यहाँनिर गहुँ राम्रोसँग पुष्टाउन पाउँदैन। यदि फेरि गहुँलाई मल हाल्ने हो भनेदेखि तपाईँले राम्रो बनाउने हुन्छ, अझै धेरै मल तपाईँले गर्नुपर्ने हुन्छ, अझै धेरै लगानी तपाईँले त्यहाँनिर गर्नुपर्ने हुन्छ। त्यसरी नै एउटा हामीले मण्डलीमा पनि, हाम्रो परिवारमा पनि तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी मलजल गर्छौँ, परिवारको वास्ता फिक्री गर्छौँ, परिवारको निम्ति हामीले सबै कुरा गरिरहेका हुन्छौँ, तर पनि ठिकसँग त्यसको फलदायी हामी देख्दैनौँ भनेदेखि नि कतै सामाले पो काम गर्दैछ कि कतै अन्धकारको शक्ति शत्रुले पो काम गर्दैछ, तपाईँ र मैले सोच्नुपर्ने हुन्छ। हाम्रो छोराछोरीलाई हामी असल कुरा सिकाउन चाहन्छौँ, हाम्रा छोराछोरीको जीवनमा हामी असल कुरा लिइकन राख्न चाहन्छौँ, उनीहरूलाई राम्रो शिक्षा दिन चाहन्छौँ, राम्रो ज्ञान बुद्धिका कुराहरू दिन चाहन्छौँ, उनीहरूलाई हामी प्रभुसँग हुर्काउन चाहन्छौँ, तर उनीहरू ठिक विपरीत भएको हामी देख्छौँ। हामीले चाहे भन्दा ठिक गलत बाटोमा उनीहरू हिँड्दै गरेको देख्छौँ। यो कहाँबाट भयो? अनि यो चाहिँ शत्रुको काम हो। तपाईँ र मेरो शत्रु को हो? हाम्रो छिमेकी होइन, हाम्रो परिवार होइन, हाम्रो आफन्त होइन, हाम्रा मानिसहरू होइन। तपाईँ र मेरो शत्रु चाहिँ लुसिफर दियाबलस हो, जसले अदनको बगैँचामा आदम र हब्बालाई बहकाउने काम गर्यो। उनीहरूले पाउने इनाम, उनीहरूको जीवनको प्रतिफललाई उसले गुमाउन तुल्याइदियो। किनभनेदेखि उसलाई चाहिँ डाहा छ कि तपाईँ र मेरो जीवनमा शान्ति आयो भने, तपाईँ र मेरो जीवनमा आनन्द आयो भने, तपाईँ र मेरो जीवनमा भरिपुरीका कुरा आयो भने नि त्यसले उसलाई पिरोल्ने काम गर्छ। किनभने चाहिँ तपाईँ र मेरो शत्रु हो नि त। शत्रुले चाहिँ हाम्रो भलो भएको कहिले पनि देख्न चाहँदैन। शत्रु चाहिँ जहिले पनि हाम्रो कुभलो देख्न चाहन्छ। हामी नासिएको, हामी बिग्रिएको, हामी चाहिँ हाम्रो जीवनमा सबै कुरा भत्ताभङ्ग भएको देख्न चाहन्छ। त्यसकारण बाइबल धर्मशास्त्रले येशूले भन्नुभयो, उहाँले एउटा सामाको दृष्टान्तलाई सुनाउनु भएको छ। अनि यो चाहिँ के हो जस्तो भनेर भन्नुहुन्छ त भन्दा 24मा तपाईँले गएर हेर्नुभयो भने मत्ती 13:24 येशूले फेरि तिनलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मालिक जस्तै हो जसले आफ्नो खेतमा असल बिउलाई छर्यो। है, त्यो चाहिँ स्वर्गको राज्यको कुरा आउँदैछ, यो चाहिँ एउटा मालिकको कुरा आउँदैछ। अनि त्यहाँनिर उसले चाहिँ आफ्नो खेतमा चाहिँ असल बिउलाई छरेको थियो, आफ्नो खेतको निम्ति चाहिँ उसले असल मेहनत गरेको थियो। 25ले तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँको बीच बीचमा सामाहरू छरेर गयो। मेरो प्रिय मित्र, तपाईँ र मैले आफ्नो जीवनमा सबै कुरा असल कुरा गरेका थियौँ, सबै कुरामा हामी परमप्रभुका भय मानेका थियौँ, परमेश्वरको आज्ञाकारितामा हामी जिउँदै थियौँ, हाम्रो सेवकाईलाई हामीले ठिक प्रकारले लाँदै थियौँ, हाम्रो परिवारलाई हामीले ठिक प्रकारले लाँदै थियौँ। तर बीचमा खराबी उत्पन्न हुन्छ, बीचमा खराब कुरा निस्किकन आउँछ, तपाईँले चाहेको भन्दा ठिक विपरीत कुराहरू त्यहाँ निस्केर आउँछ। मानिसहरू अटेरी हुँदै जान्छन्, अनाज्ञाकारी हुँदै जान्छन्, उनीहरूले तपाईँको सपोर्टमा भन्दा तपाईँको विरोधमा मानिसहरू खडा हुँदै गरेका हुन्छन्। अनि सबै कुरा चाहिँ कहाँबाट त भन्दा नि यो चाहिँ अन्धकारको काम हो, यो चाहिँ शत्रुको काम हो। यो घडी नि तपाईँ रिसाउने होइन, तपाईँ क्रोधित हुने होइन, तपाईँ निराश हुने होइन, तपाईँ चिन्तित हुने होइन, तपाईँ परमप्रभुसँग जोडिने हो। तपाईँले परमेश्वरको आशालाई प्राप्त गर्ने हो। तपाईँका छोराछोरीहरूको जीवनमा नराम्रो कुरा हुँदैछ भने नि तपाईँ त्यो घडी रिसाउने, क्रोधित हुने कुराहरू होइन। त्यहाँनिर शत्रुले काम गर्ने मौका पाएको छ। अब शत्रुले छरेर गइसकेको छ, ठाउँ ठाउँमा छरेर गइसकेको छ। अनि छरेर जाँदै गर्दा के गर्ने त भन्दा नि यहाँनिर घर त्यहाँ 28ले भन्छ, घरका मालिकले तिनीहरूलाई भने कुनै शत्रुले यसो गरेको हो। कमाराले उसलाई भने के हामी गएर ती बटुलौँ? 29 तर उसले भन्यो त्यसो नगर, नत्र त तिमीहरूले सामा उखल्दा गहुँ समेत उखलिनेछ भन्नुहुन्छ। भनेको मतलब तपाईँले कतिवटा कुरालाई मिलाउँदै गर्दा चाहिँ खराब कुरा झिकेर फाल्छु भन्दै गर्दा नि असल कुरा पनि निस्किन सक्छ। हुन त यो झुटो शिक्षाको विषयमा विशेष गरी हामी चलाउन सक्छौँ। मण्डलीमा, क्रिस्चियन जीवनहरूमा जब ख्रिस्टको राज्यलाई प्रचार गर्दै गर्दा ख्रिस्टले परमप्रभुको असल सिद्धान्तलाई, असल परमप्रभुको वचनलाई ल्याएको, तर मानिसहरूले विभिन्न प्रकारको सिद्धान्त ल्याइकन विभिन्न प्रकारले परमेश्वरको वचनलाई बङ्ग्याइकन यहाँनिर काम गरेको छ। विशेष त त्यो खण्डमा हो। तर यो चाहिँ तपाईँ र मेरो परिवारको निम्ति पनि हो, तपाईँ र मेरो जीवनको निम्ति पनि हो। यो वचन चाहिँ जो चाहिँ बाइबली शिक्षाको रूपमा परमेश्वरले तपाईँ र मलाई दिएको, हामीले रोप्न खोजेको छ असल, हामीले गर्न खोजेको छ असल, हामीले हाम्रो सेवकाईमा लगानी गरेको छ असल, तर उत्पन्न चाहिँ खराब कुरा हुँदैछ भनेदेखि नि त्यो कुरामा तपाईँ र म निराश हुने होइन, त्यो कुरामा हामी उखेल्ने र त्यहाँनिर फाल्नेतिर जाने होइन। त्यो बेलामा चाहिँ हामीलाई धीरज चाहिने रहेछ। तपाईँको सेवकाईमा तपाईँलाई गाह्रो हुँदैछ, तपाईँको परिवारमा तपाईँलाई गाह्रो हुँदैछ, तपाईँको आफन्त इष्टमित्रहरूमा तपाईँलाई गाह्रो हुँदैछ, तपाईँको अफिसमा तपाईँलाई गाह्रो हुँदैछ भने नि त्यो घडी चाहिँ तपाईँ उखेल्ने अनि त्यहाँनिर त्यसलाई निकाल्नेतिर तपाईँ लाग्ने होइन, तर तपाईँ चाहिँ धीरजतामा बस्नुपर्ने हुन्छ। तपाईँले त्यसलाई वृद्धि हुन दिनुपर्ने हुन्छ। तर तपाईँ चाहिँ ख्रिस्टसँग जोडिनुपर्छ, तपाईँ चाहिँ असल कुरासँग जोडिनुपर्छ। किनभने यदि तपाईँमा असल भएन भने नि तपाईँले जाँच गर्न सक्नुहुन्न। यदि तपाईँलाई गहुँको राम्रो गुण थाहा छैन भनेदेखि सामा र गहुँ तपाईँले छुट्याउन सक्नुहुन्न, अनि छुट्याउन नसक्दै गर्दा चाहिँ त्यसले विभिन्न प्रकारको हानि ल्याउन थाल्छ। त्यसकारण बाइबल धर्मशास्त्रले भन्छ कि हामीले नि यो घडी धेरैपल्ट हाम्रो जीवनमा हामी ओखेल्नतिर लाग्छौँ, हामी भत्काउनतिर लाग्छौँ, हामी त्यसलाई चाहिँ निकालेर फाल्नतिर लाग्छौँ, जसले गर्दै गर्दा हामीसित सामा त निस्किन्छ, तर धेरैपल्ट गहुँलाई पनि त्यसले कष्ट पुर्याउने काम गर्छ। धेरैपल्ट गहुँको बालीलाई पनि जो चाहिँ धनसारमा भण्डारमा जम्मा हुनुपर्ने थियो ती कुराहरू पनि त्यहाँनिर नासिने कुराहरू देख्न हुनसक्छ। त्यसकारण येशूले भन्नुहुन्छ, अहिले ती दुवैलाई छोडिदियो, तिनीहरूलाई एकसाथ बढ्न देऊ, तर कटनीको समयमा म मेरो बाली बटुल्नेहरूलाई म भन्ने छु, खेतालाहरूलाई भन्ने छु, पहिला सामालाई बटुल अनि त्यसलाई आगोमा हाल। त्यसकारण मेरो प्रिय मित्र, ख्रिस्टको जीवनमा अथवा एउटा विश्वासी जीवनमा, परमेश्वरका राज्यका मानिसहरूको जीवनमा नि कष्ट सँगसँगै बढेर आउँछ, समस्या सँगसँगै बढेर आउँछ। तर एक दिन जब परमप्रभुले नै आफ्नो खेतालाहरू पठाउनुहुन्छ, कटनीको समयमा ती कुरालाई पठाउनु गर्दै गर्दा नि उहाँले खराबीलाई एक ठाउँमा जम्मा गर्नुहुन्छ अनि त्यसलाई नाशको निम्ति समर्पण गरिदिनु हुनेछ। अनि गहुँलाई चाहिँ उहाँले भण्डारमा राख्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले पनि हाम्रो जीवनमा धेरैपल्ट हामीले गरेका निर्णयहरूमा, हामीले गरेका योजनाहरूमा, हामीले बनाएका योजनाहरूमा कतिपल्ट हामी विफल भएका हुन सक्छौँ। तर परमप्रभुसँग आशा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले नै तपाईँलाई उचाल्नुहुनेछ। परमेश्वरले नै तपाईँको जीवनमा शान्ति, परमेश्वरले नै तपाईँको जीवनमा आनन्द, परमेश्वरले नै तपाईँको जीवनमा भरिपूरीका कुरालाई ल्याइकन तपाईँको जीवनमाथि अनुग्रह गर्नुहुनेछ। उहाँसँग जोडिनुहोस्, होइन आफ्नो बल जबरजस्तीमा क्रोधमा निर्णय लिनुभन्दा पनि हामीले चाहिँ शान्तिमा धीरज धरिकन परमप्रभुसँग आशा राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हुन जाँदछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा नि हामी रमाहट गर्न सिक्नुपर्छ। हामी रमाहट गर्दै गर्दा चाहिँ के फरक पर्छ त भन्दा नि रमाहटले चाहिँ ख्रिस्टसँग जोड्ने काम गर्छ। रमाहटले चाहिँ तपाईँलाई ख्रिस्टको उपस्थितिमा लाने काम गर्छ। पहिलो पत्रुस 5 अध्याय जसको 6 र 7 मा यसरी लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। साथ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेख्नु भएको छ। साँच्चै नै आज यो यस्तो घडी परिस्थिति आउँदै गर्दा, आफूले चाहेको भन्दा ठिक गलत परिस्थिति आउँदै गर्दा नि हामीले गर्ने चाहिँ के त भन्दा आफूले आफूलाई विनम्र तुल्याउने अनि परमप्रभुको बाहुली मुनि आफूलाई समर्पण गर्ने। लौ प्रभु, मैले त असल गर्न खोजेको थिएँ, मैले त कुरालाई ठिक मिलाउन खोजेको थिएँ, तर बिग्रियो, भत्कियो, मैले गर्न सकेन। परमप्रभु तपाईँले नै मलाई लिनुहोस्, तपाईँले नै यो गहुँ र सामाको बिचमा न्याय गर्नुहोस्, तपाईँले नै यो खराबी र असलको बिचमा न्याय गर्नुहोस् र तपाईँको अनुग्रह मेरो जीवनमा आओस् भनिकन जब तपाईँ जिउन थाल्नुहुन्छ भने नि यसले तपाईँ र मेरो जीवनबाट चिन्ता अनि फिक्री अनि दुर्बलतालाई हटाइकन लानुहुन्छ। मेरो प्रिय मित्र, जब परमेश्वरसँग तपाईँ जोडिनुहुन्छ, जब परमप्रभुको उपस्थितिसँग तपाईँ जोडिनुहुन्छ भने नि तपाईँले विजय पाउनुहुनेछ। सामाले तपाईँको जीवनमा समस्या ल्याउन सक्दैन। गहुँ त हाम्रो निम्ति आशिष हो, तर सामा चाहिँ हाम्रो निम्ति कष्टका कुरा हुन जान्छ। सामा त हाम्रो निम्ति दुःखको कुरा हुन जान्छ। तर तपाईँले धीरज धर्नुभयो, आफूलाई विनम्र तुल्याउनु भयो, आफूलाई परमेश्वरको अनुग्रहमा अनि परमेश्वरको उपस्थितिमा विनम्र तुल्याउनु भयो भने नि लडाइँ परमप्रभुले लड्नुहुनेछ। सामालाई परमेश्वरले बटुल्नुहुनेछ। किनभने जब परमप्रभुले बटुल्नुहुन्छ भनेदेखि परमप्रभुले नै त्यसलाई नष्ट गरिदिनुहुन्छ। हामीलाई त्यसले कष्ट तुल्याउँदैन, किन हामीले गर्दै गर्दा धेरैपल्ट गलत हुन सक्छ। हामी खराबीलाई हटाउन खोज्दै गर्दा धेरैपल्ट असल कुराहरू पनि बिग्रिन सक्छ। त्यसकारण तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी परमप्रभुमाथि भरोसा गर्ने, हामी परमप्रभुमाथि आशा राख्ने। जब परमेश्वरमा भरोसा गर्छौँ, जब परमेश्वरमा आशा राख्छौँ, उहाँले काम गर्न थाल्नुहुन्छ। जब उहाँले काम गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, सबै कुरा नयाँ हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। सबै कुरामा परिवर्तन आउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण हामी त परिवर्तन ल्याउने मानिसहरू हौँ। हाम्रो जीवनमा त परिवर्तन छ, हामीसँग त ख्रीष्टको उपस्थिति छ, हाम्रो जीवनभित्र परमेश्वरको महिमा छ भनेदेखि नि हामी डराउनु पर्ने अथवा चिन्तित हुनुपर्ने कुनै पनि कारण छैन। यहोवा परमेश्वरमा आशा राख्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, उहाँलाई नै आफ्नो जीवन समर्पण गर्नुहोस्। आफ्ना छोराछोरीको जीवनमा समस्या छ, परमेश्वरको हातमा राख्नुहोस्। श्रीमान श्रीमतीको बिचमा समस्या छ, परमप्रभुको हातमा राख्नुहोस्। है, सेवकाईमा समस्या छ, परमप्रभुको हातमा राख्नुहोस्। अफिसमा काममा समस्या छ, परमप्रभुको हातमा राख्नुहोस्। यसो गर्दै गर्दा चाहिँ तपाईँ र म विनम्रतामा गएका हुन्छौँ अनि हामीले हाम्रो भरोसा परमेश्वरमाथि राखेका हुन्छौँ र हामीलाई यति निश्चयता छ, हाम्रो परमेश्वरले हाम्रो जीवनमा कहिल्यै पनि गलत हुन दिनुहुन्न, कहिल्यै पनि हामीलाई दुर्बलताको बाटो भएर जान उहाँले दिनुहुने छैन, किनभने उहाँ हाम्रो जीवनको निम्ति विजयी हुनुहुन्छ। उहाँ नै हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ। त्यसकारण परमप्रभुमा आशा राखौँ, परमेश्वरमा भरोसा गरौँ, परमप्रभु तपाईँ र मलाई विजय दिनु नै हुनेछ। है, यतिका समयसम्म हामीले जिन वचनबाट सिक्यौँ कि गहुँ र सामा अनि जो चाहिँ शत्रु आइकन हाम्रो बिचमा छरिदिन्छ। शत्रु हामीले खुसी भएको चाहँदैन, हामी रमाएको चाहँदैन, हाम्रो जीवनमा आनन्द भएको चाहँदैन। अनि तपाईँको जीवनमा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ निराश हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ हरेक कुरालाई आफै मिलाउन चाहँदै हुनुहुन्छ भनेदेखि नि यो शत्रुको इच्छा चाहिँ यही नै हो, शत्रुको योजना चाहिँ यही नै हो। तपाईँ खुसी नहोस्, तपाईँ चिन्तामा रहोस्, तपाईँ फिक्रीमा रहोस्। अनि किन चिन्ता र फिक्रीले तपाईँलाई बिमार तुल्याउँछ, तपाईँसँग भएको शान्ति अनि खुसी आनन्दहरू हराएर जान्छ। शैतान चाहिँ यही नै चाहना गर्छ। तर मेरो प्रिय मित्र, त परमप्रभुको चाहना चाहिँ तपाईँले परमेश्वरमाथि भरोसा गरोस् भन्ने हो। परमप्रभुको चाहना चाहिँ तपाईँले परमेश्वरमाथि आशा राखोस् भन्ने हो। अनि यो दिनहरू चाहिँ तपाईँले आफूले आफूलाई आफूमाथि होइन तर परमेश्वरमाथि भरोसा गर्नुहोस्, आफूलाई आफूलाई नम्र तुल्याउनुहोस् र परमप्रभुको उपस्थितिलाई आफ्नो जीवनमा ल्याउनुहोस्, परमेश्वरको अनुग्रहलाई पक्री बस्नुहोस्, ताकि तपाईँको जीवनमा कहिले पनि शत्रुले काम गर्ने मौका नपाओस्, शत्रुको योजनाहरू तपाईँ र मेरो जीवनमा पुरा नहोस्, तपाईँको सेवकाईमा शत्रुको योजना पुरा नहोस्, तपाईँको परिवारमा शत्रुको योजना पुरा नहोस्। किनभने शत्रुको योजना चाहिँ तोडफोड गर्ने, फुटाल्ने नै हो। शत्रुको योजना चाहिँ जोड्ने हुँदैन, शत्रुको योजना चाहिँ मिलापमा ल्याउने हुँदैन। शत्रुको योजना चाहिँ जहिले पनि बिगो गर्ने, जहिले पनि भत्ताभुङ्ग पार्ने, जहिले पनि नाश गर्ने हुन्छ। तर परमप्रभुको योजना चाहिँ एकता, प्रेम, शान्ति र आनन्द हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुसँग जोडिने कोसिस गर्नुहोस्, परमप्रभुलाई आफ्नो आश जीवन दिनुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु म तपाईँको हुँ, मलाई अगुवाई गर्नुहोस् र तपाईँको आत्माद्वारा मलाई छुनुहोस् भनिकन तपाईँले जब प्रार्थनामा अगुवाई गर्नुहुन्छ, परमप्रभुले नै तपाईँलाई शान्ति दिनुहुन्छ अनि तपाईँको बिचमा शत्रुले गरेका सबै कामहरूलाई उहाँले नै नाश गर्नुहुनेछ र तपाईँको जीवनमा चाहिँ तपाईँको भण्डारमा चाहिँ असल गहुँ थुप्रिनेछ भनेर हामी बुझ्न सक्छौँ। त गहुँको अर्थ चाहिँ आनन्द, शान्ति, भरिपुरी, हाम्रा इच्छा र योजनालाई परमेश्वरले नै सहायता गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको अनुग्रहले हामीलाई भर्नुहोस्। हाम्रो जीवनको सबै परिस्थितिमा तपाईँ परमेश्वर हामी साथमा रहनुहोस्, हामीलाई कृपा देखाउनुहोस्, हामी माथि आफ्नो अनुग्रह खडा गरिकन हामीलाई आशिष गर्नुहोस्। हाम्रो जीवनको कमजोर हिस्साहरूलाई तपाईँको रगत बोल्छु, हाम्रो जीवनको दुर्बल भागहरूलाई तपाईँको रगत बोल्छु, हामीलाई सहायता गर्नुहोस्। हामी जहाँनिर लड्दैछौँ, सो हामी लड्नुभन्दा पहिला नि तपाईँलाई थाहा छ प्रभु। त्यसकारण तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हाम्रो शत्रु दियाबलस धेरै चलाक छ, जसले हाम्रो जीवनमा शान्ति आउन खोज्दै गर्दा, भरिपुरी आउन खोज्दै गर्दा, समृद्धि आउन खोज्दै गर्दा उसले सामारूपी कष्टहरूलाई छरिदिन्छ, सामारूपी दुःखहरूलाई ल्याएर छरिदिन्छ, जसले गर्दै गर्दा असल गहुँले पाउनुपर्ने त्यहाँनिर मलजलले नपाएको कारण त्यो कुराहरू मुर्झाउन सक्छ, त्यो चाहिँ मौलाउनबाट रोकिन सक्छ। त्यसकारण परमपिता परमेश्वर, हाम्रो भरोसा हामी तपाईँमाथि राख्छौँ, हाम्रो आशा हामी तपाईँमाथि राख्छौँ। चिन्ता, फिक्री, बोझ, दुर्बलता, समस्या सबै कुरा तपाईँको रगत लगाई रद्द गर्छु। पिता परमेश्वर आशिष गर्नुहोस् र तपाईँको महानताले हामीलाई भर्नुहोस्। हाम्रो जीवनको दुर्बलता तपाईँलाई थाहा छ, त्यसकारण प्रभु यो दुर्बल शरीरलाई तपाईँको हातमा अर्पण गर्छु। तपाईँको प्रेम, तपाईँको वास्ता र तपाईँको फिक्रीले हाम्रो जीवनमा काम गर्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको आराधना, प्रशंसा अनि महिमा गर्दछु। पिता परमेश्वर सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो। सुन्ने हरेकलाई पनि तपाईँले आशिष गर्नुहोस् र यसैद्वारा तपाईँको ठुलो आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
परमेश्वरले तपाईँको जीवनमा साँच्चै नै त्यो शान्तिलाई ल्याउनु भएको होस् र तपाईँको विरुद्ध खडा भएको सामा रूपी दुष्टको अधिकारलाई परमेश्वरले पूर्ण रूपमा रद्द गरिदिनुहुनेछ। उहाँको शान्तिले तपाईँलाई भर्नुहुनेछ, उहाँको आनन्दले तपाईँलाई भर्नुहुनेछ। प्रभुसँग जोडिँदै जानुहोला। परमेश्वरको आशिषले तपाईँको जीवनमा अझै धेरै नयाँ कामहरू गरिकन तपाईँको लागि मार्गदर्शन गर्नेछ। यसरी नै अझै अरू वचनहरू सुन्नको लागि बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियोहरूलाई तपाईँले आफ्ना मानिसहरूसँग, आफ्ना इष्टमित्रहरूसँग यसलाई सेयर गर्नुहोला। तपाईँलाई आशिषमय लागेका कुराहरूलाई कमेन्टमा लेख्नुहोला ताकि अरू धेरै व्यक्तिहरूले पनि यस वचनद्वारा, यो सेवकाईद्वारा आशिषित हुनुहुनेछ। त्यसरी नै हाम्रो सेवाको लागि धेरै प्रार्थनामा याद गरिदिनु होला, किनभने यो सेवा परमप्रभुको महिमाको निम्ति परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। उहाँको अनुग्रहले जबसम्म हामीसँग हुन्छ हामी आशिषित हुनेछौँ र जब उहाँको अनुग्रह हामीसँग रहँदैन भने हाम्रो बल र बुद्धिले गर्न सक्ने के पनि छैन। त्यसकारण परमप्रभुमाथि गरिएको भरोसालाई, आशालाई परमेश्वरले नै सहायता गरिकन तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। बेथेल टिभीसँग जोडिनु भएको लागि धेरै धन्यवाद दिन्छु। यी सबै कुराद्वारा परमेश्वरकै आदर, महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।